नमस्कार, नमस्कार। आज अमेरिकाका विभिन्न राज्यहरूमा एकदमै बाक्लो हिउँ परेको छ। यहाँ चाहिँ हिउँदै यो आँधी पनि आउँदैछ हगि। यसले गर्दा जनजीवन असाध्यै सङ्कटमा छ आज। अहिले म तपाईँलाई मेरो आफ्नो निवासभन्दा बाहिरपट्टिबाट यो क्लिप देखाउँदैछु। चिसो छ, रुगा लागेको छ, चिसो लागिरहेछ, त्यही भएर यस्तो चाहिँ भङ्ग्राङ भुङ्ग्रुङ भिरेर म चाहिँ बाहिर आइरहेको छु। अब ल तपाईँलाई एकैछिन मैले यहाँ हेर्दै गर्नुहोस् है। अब यहाँ तल यहाँ हेरौँ त, यहाँ यो घर अगाडि यो परेको हिउँ ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो छ। अलि नजिकबाट देखाउँ त हजुर। यहाँ अलि तिमी नजिक आऊ। ओके, ल हेर्नुहोस्, यस्तो ठुलो हिउँ परिरहेछ। अहिले चाहिँ अमेरिकाका विभिन्न राज्यहरूमा चाहिँ अहिले 6 इन्चीदेखि 1.5 फिट हुँदै अहिले त 3 फिटसम्म हिउँ परिरहेका समाचारहरू आइरहेका छन्। हामीले अहिले चाहिँ देखाइरहेको यो दृश्य भर्जिनियाको विन्चेस्टर सहर, मेरो आफ्नै निवासको बाहिरपट्टिबाट म तपाईँलाई यो देखाउँदैछु। अब म तपाईँलाई एकैछिन यो क्यामेरामा आफै घुमाउँछु। अनि यतिन्जेल चाहिँ यसो चाहिँ क्यामेरा घुमाउने मान्छे यिनै छन्। अब चाहिँ ल हेर्नुहोस् है, यो हिउँको अवस्था यस्तो छ आज। यी गाडीहरू पुरै हिउँले ढाकिएको तपाईँ देख्नु भएको छ। घर अगाडि मान्छे पारे मेरो छिमेकीले चाहिँ हिउँ सफा गर्दैछन्, देख्नुभयो। Hi buddy, How are you?
Hey. Good, how are you?
Okay, you are cleaning the ice?
Yeah.
Okay. अनि मेरो घर अगाडिको बाटो पुरै हिउँले ढाकिसकेको छ, गाडीहरू ढाकिएका छन्। ल हेर्नुहोस्, अहिले मान्छे हिँड्दाखेरि यस्तो अवस्था छ। यहाँ कमसे कम 7-8 इन्ची भन्दा बढी हिउँ परिसकेको छ। मेरो गाडीको माथि जमेको हिउँ हेर्नुहोस् होइन, यहाँ चाहिँ करिब करिब यहाँदेखि एक बित्ता करिब हिउँ यहाँ पनि आइसकेको छ, अर्थात् 7-8 इन्ची भइसकेको अवस्था छ। घरका छानाहरू हेर्न सक्नुहुन्छ, पुरै ढाकिएका छन्। बाटो यो बाटो ल हेर्नुहोस् त, बाटो पुरै हिउँले ढाकिएको छ। इभन यहाँ चाहिँ यो सफा गर्ने क्रम, यो लगातार हिउँ परिरहेको बेला सफा गरेर फेरि भरिन्छ भनेर गर्ने चलन हुँदैन। र चाहिँ रुखहरू सिख्रै छन्। अहिले यो जनवरीको चाहिँ चिसो सँगसँगै अहिले यस्तो अवस्था छ। You almost done, buddy?
Yeah.
Oh. अमेरिकामा जब हिउँ पर्छ यसरी पर्छ कि म यहाँ अमेरिका बस्न थालेको सम्भवतः 2010, सन् 2010-11मा यहाँ चाहिँ 4 फिटदेखि 5 फिटसम्म हिउँ परेको मलाई अनुमान छ। तर आज त अब 1 फिट पनि अझै पुगिरहेको छैन र अब लगातार पर्छ र अबको करिब करिब 17-18 घन्टासम्म लगातार हिउँ परिरहने भनेको कारणले अब कतिसम्म जान्छ भन्न सकिँदैन। तर वेदर च्यानल, वेदर सर्भिसहरूले यहाँ चाहिँ गरेको अनुमान अनुसार चाहिँ 18 इन्च अर्थात् 1.5 फुटसम्म हिउँ आउने भनेर भनिरहेका छन्। चिसो छ। म आफै चिसोले 5-6 दिनदेखि बिरामी परेर सुतिरहेको मान्छे। यसो तपाईँलाई आजको अवस्था के छ भनेर देखाउँ भनेर देखाएको, त्यही भएर भङनाङ भुङ्नु देख्नु भएको छ नि, माथि टोपी लगाएको छु, टन्न कपडा लाएर आएको छु, तैपनि चिसो कति कति यहाँ हात फ्रिज भइसक्यो है। नाकबाट चिसो हावा गएर भित्रैमा दिमागसम्म पुग्छ। तैपनि यहाँको चाहिँ अब केही समय पछाडि अब यहाँ चाहिँ बाटो सफा गर्न आउँछन्। स्नो मेल्ट अर्थात् एक प्रकारको नुन जस्तो पदार्थ हुन्छ, त्यो चाहिँ हालेपछि यो बाटोमा चाहिँ सफा हुन्छ र गाडीको यातायात सुरु हुन्छ। अहिले बिहान भएको कारणले अहिले भर्खर बिहान भयो यहाँ अमेरिकामा र यहाँ चाहिँ अहिले यस्तो छ अवस्था। अमेरिकामा हिउँ पर्दा हामी हिमालय, अब हिमालय देश भनिन्छ नेपाल, तर धेरै नेपालीहरू हिमाल जानुपर्छ हिउँ देख्नको लागि। तर यहाँ चाहिँ हामीले यहाँ आएपछि यसरी आफूले अब यहाँ त एकछिनमा त हामीले यो यिनी बाटाहरू, यो वकिङ पथहरू सफा गर्नुपर्छ। सफा गरेर क्लियर गरिएन भने यहाँ चाहिँ कारबाहीमा परिन्छ। आफ्नो घर अगाडि आफ्नो वकिङ पथहरू क्लियर हुनुपर्छ, पार्किङ लटहरू क्लियर हुनुपर्छ। यहाँको कानुन हो यो, हरेकले आफ्ना घर अगाडि सफा गर्नुपर्छ। त्यही भएर मेरो छिमेकीले भट्टाभट गरिरहेछ, एउटाले अर्कोले उता सुरु गर्दैछ है। अब यस्तै छ अमेरिकामा परिरहेको हिउँ। यसबाट अमेरिकामा परिरहेको बाक्लो हिउँको कारण अहिले जनजीवन अस्तव्यस्त छ। हामीले यहाँको बारेमा एउटा सानो रिपोर्ट जुन एभेन्युज टेलिभिजनले भर्खरै प्रसारण गरिसकेको छ, यो सानो एभेन्युज खबर टेलिभिजनको रिपोर्टबाट सुरुवात गरौँ यहाँको अवस्था। आज अमेरिकाका विभिन्न राज्यहरूमा एकदमै ठुलो हिउँ परिरहेको छ र हिउँ परे सँगसँगै जनजीवन अस्तव्यस्त भएको छ। अमेरिकाका विभिन्न राज्यमा मात्रै होइन, क्यानाडामा पनि यसको ठुलो असर परेको छ। सडकहरू अवरुद्ध छन्, कैयौँ ठाउँमा ठुल्ठुला दुर्घटनाहरू पनि भएका छन्, कैयौँ गाडीहरू सडकमा एक आपसमा ठोक्किँदाखेरि धनजनको क्षति भएको पनि छ। र यसबारेमा अहिले भर्खरै अमेरिकामा बिहान भएको हुनाले सम्पूर्ण रिपोर्टहरू आउन बाँकी छन्। अहिले यहाँको अवस्था के छ, म एउटा घरभित्रबाट अब बाहिर चाहिँ म तपाईँलाई थोरै अलिकति देखाउँदैछु, हेर्न सक्नुहुन्छ आजको यो हिउँको अवस्था। हामी यो ढोकाबाट बाहिर निस्क्यौँ अनि ढोकाबाट बाहिर निस्किँदाखेरि यस्तो छ। अब ल हेर्नुहोस्, अमेरिकाको भर्जिनियाको विन्चेस्टर जहाँ हामी बस्छौँ आज, अहिले ल हेर्न सक्नुहुन्छ एकदमै बाक्लो हिउँ परिरहेको छ। र यो हिउँ अहिले चाहिँ लगातार आज करिब करिब 6-7 घन्टा अगाडिदेखि परिरहेको छ भने यो आज राति भोलि बिहानसम्म पनि यसको नियमितता रहनेछ। र अमेरिकाका विभिन्न राज्यहरूमा भर्जिनिया, मेरील्यान्ड, त्यसै गरेर न्यू जर्सी, न्युयोर्क, कनेटिकट, होइन, पेन्सिल्भेनिया, वेस्ट भर्जिनिया लगायतका कैयौँ राज्यहरूमा यसको असर छ। र यति ठुलो हिउँ परिरहेको छ अहिले कि यो हिउँको अवस्था मैले आफ्नो यो चाहिँ मेरो आफ्नो निवासको वरिपरिको अवस्था देखाउँदैछु तपाईँलाई। अहिले तपाईँ देखिरहनु भएको छ बाटाहरू पुरै पुरिएका छन्। यहाँ चाहिँ अहिले यातायात चलिरहेको छैन, किनभने यो हिउँ परिरहेको बेला यो सफा गर्ने चलन हुँदैन र यो हिउँ पर्न अलिकति कम भएपछि मात्रै सफा गर्ने चलन हुन्छ। यहाँ चाहिँ स्नो मेल्ट अर्थात् एक प्रकारको नुन हुन्छ, त्यो चाहिँ छर्किने चलन हुन्छ। अहिले करिब करिब 6 इन्चदेखि 1 फिटसम्मको हिउँ अहिले परिसकिसकेको छ यहाँ। र आज रातिसम्ममा चाहिँ यो 1.5 फुटसम्म र कहीँ कहीँ 3 फिटसम्म पनि पुग्ने अनुमान छ। असाध्यै चिसो छ अहिले। अमेरिकाका विभिन्न राज्यमा आइरहेको यो ठुलो हिउँ र यसले पारिरहेको असर, यसको बारेमा एभेन्युज खबर टेलिभिजनमा हामीले खबरमा नजर बनाइराख्नेछौँ। यसको विस्तृत विवरणसहित हामी आउने नै छौँ। अहिलेलाई आज यहाँ सोमबारको बिहानको एकदमै चिसो अनि हिउँ परिरहेको अवस्थामा यो निवास बाहिरबाट म तपाईँहरूलाई एउटा सानो क्लिप राखेँ र विस्तृत रूपमा हामी भिडियोसहित आउने नै छौँ। हेर्दै गर्नुहोला एभेन्युज खबर टेलिभिजन। एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक Ramprasad Khanal, Virginia, Winchester, America. AB news खबर टेलिभिजनमा प्रसारित यो रिपोर्टपछि अब एकैछिन हामी यहाँको बाक्लो हिउँ र यसले पारिरहेको अवस्थाबारेमा एउटा ड्राइभिङ गर्दै तपाईँलाई यहाँको वास्तविक अवस्था अवगत गराउँदैछौँ। हेर्नुहोस् यो भिडियो।
तिर जाँदैछौँ। यहाँको लोकल समयअनुसार 4:12 भएको छ। अनि आज निकै हेभी हिउँ परिरहेको छ, हेभी स्नो छ। टेम्परेचर घटेर 25 फरेनहाइटमा आइपुगेको छ। म तपाईँहरूलाई अमेरिकामा परिरहेको हिउँ परिरहेको बेला ड्राइभ गरिरहेको अवस्थामा यो क्लिप देखाउँदैछु। आज बिहान 9 बजेदेखि हिउँ पर्न सुरु गरेको हो र अहिले 4:15 बज्यो र राति 12 बजीसम्म लगातार हिउँ पर्ने यहाँको वेदर च्यानलको अनुमान छ। स्पिड ब्रेक लाउन खोज्दाखेरि गाडी दौडिन्छ। अगाडि रातो बल्यो, अब निलो बल्यो। यस्तोमा चाहिँ यात्रा गर्दा निकै डर हुन्छ, यस्तोमा ड्राइभिङ गर्नु रिस्क हुन्छ। तैपनि अमेरिकामा चाहिँ एउटा के छ भने जतिसुकै हिउँ परोस्, पानी परोस्, जेसुकै होस्, यहाँको जनजीवन सुचारू हुनुपर्छ। अहिले म आफ्ना स्टोरहरूको रेखदेखपछि घरतिर जाँदैछु र घरतिर जाने क्रममा भित्री बाटो, भित्री रुट लिएर जाँदैछु फ्रन्ट रोयलदेखि विन्चेस्टरसम्म। र यो बिचमा हिउँ परिरहेको बेला यो रमाइलो दृश्य तपाईँहरूका लागि पनि चिज होस् भनेर मैले सेयर गर्ने जमर्को गरेँ। यहाँ देखिरहनु भएको छ, बिचमा तपाईँले जुन कालो भाग देखिरहनु भएको छ, यहाँ चाहिँ हिउँ पर्नुभन्दा अगाडि बाटोमा स्नो मेल्ट, अर्थात् हामीले सामान्य नेपाली भाषामा नुन छर्किने भनेर भनौँ, हिउँ पगाल्नका लागि प्रयोग गरिने होइन त्यो मेल्टिङ स्पट, त्यो स्टफ, अनि त्यो हालेको हुन्छ। र त्यो हालिसकेपछि पनि यहाँ चाहिँ स्थानीय निकायहरू, सिटी, काउन्टी, टाउनहरूले बाटोको रेखदेख गरिरहेका हुन्छन्। जस्तो अहिले वरिपरि यति बाक्लो हिउँ छ तर बिचको बाटोमा चाहिँ अलिक कम हिउँ किन भयो भन्दाखेरि हामीभन्दा अगाडि केही छिन अगाडि यो बाटो सफा गर्ने डोजरले सफा गर्दै गएको कारणले यो अलिकति बाटो सफा भयो। र यस्तो अवस्थामा अलिकति यो हिउँ परिरहेको बेलामा पानी पर्यो भने चाहिँ अलि सजिलोसँग मेल्ट हुन्छ, पग्लिन्छ। यदि पानी परेन भने त्यो हिउँ जम्मा हुँदै जान्छ, बाक्लो हुन्छ र टेम्परेचर घट्दै जाँदाखेरि यो चाहिँ एकदमै फ्रोज हुन्छ, अर्थात् पुरै जमेर अनि आइसी बन्छ र आइसीमा चाहिँ निकै डरलाग्दो हुन्छ। अहिले चाहिँ आइसी बनिसकेको छैन तर टेम्परेचर झरिसकेको छ अहिले 25 फरेनहाइटमा। र अब आज राति अहिले अझै 8 घन्टा लगातार हिउँ पर्दैछ यहाँ र 8 घन्टा पर्ने हिउँ भोलि बिहानसम्म आइसी हुने सम्भावना हुन्छ। यी बाटाघाटाहरू त रातभरिमा चाहिँ सफा गरिहाल्छन्, भोलि बिहानसम्म क्लियर हुन्छ बाटो लगभग। तर जहाँ चाहिँ बाटो क्लियर गरिएको हुँदैन त्यहाँ चाहिँ आइसी हुन्छ र ड्राइभ गर्दा एकदमै ध्यान दिनुपर्ने जरुरी हुन्छ। अब चाहिँ अहिले हामी गाडीहरू पनि फोर व्हिल ड्राइभ एसयुभी अथवा ट्रक भनिन्छ यहाँ ठुल्ठुलो जिपहरू खालेलाई, त्यो भए पनि रिस्क चाहिँ रिस्क हुन्छ। अब चाहिँ अगाडि एउटा कार गइरहेको छ देख्नुभयो, त्यसले चाहिँ इमर्जेन्सी लाइट बालेर किन हिँडिरहेको छ भन्दाखेरि हेर है म खतरामा छु, स्लो हिँडिरहेको छु भनेर उसले हामीलाई चाहिँ वार्निङ गरेको हो। हामी पनि धेरै छिटो किन जानु पर्यो, त्यस कारणले हामी पनि बिस्तारै बिस्तारै जान्छौँ। यसले हामीलाई अलिकति छोडिदियो, हामी आफ्नो लेनमा छौँ, ऊ आफ्नो लेनमा छ। स्लिपरी यहाँ चाहिँ अलि स्लिपरी रहेछ यो बाटो चाहिँ। ल हेर्नुहोस्, बाटाको दुवैतिर हिउँ कति जमिसकेको छ, घरका छतहरू हेर्नुहोस् होइन। स्लिपरी स्लिपरी स्लिपरी। अनि यस्तोमा चाहिँ ड्राइभ गर्दाखेरि ड्राइभर एकदमै पाको हुनुपर्छ, म जस्तो कि पाको, पाको भनेको तालु खोलिएको अनि जोबन ढल्किन लागेको यस्तालाई पाको भनिन्छ, बुझ्नु भएको छ नि है। ल हेर्नुहोस् है, रातो बल्यो, ब्रेक लाउँदाखेरि कराएको सुन्नुभयो, ब्रेकै लाग्दैन यस्तोमा, असाध्यै डेन्जर हुन्छ। तैपनि बिस्तारै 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 फकाउँदै फकाउँदै ब्रेक लगाउनु पर्छ। अब यो रेड लाइट क्रस गर्दा गर्दै तपाईँ साइड साइडमा देखिरहनु भएको छ, बोटहरू सबै हिउँले ढाकिसकेको छ। करिब करिब 10 इन्च हिउँ परिसकेको छ यहाँ, 12 इन्चको 1 फुट हुन्छ क्यारे, होइन? होइन, कति 12 है। लर्किँदैछु म चाहिँ यतातिर ध्यान दिएँ, म्यापतिर भन्दा पनि। ल हेर्नुहोस्, ती रुखहरू देख्नुभयो साइडमा दाहिनेतिर, पुरै ढाकिसकेको छ। बाटो एकदमै मेस छ, लर्किन्छ, ब्रेक लगाउँदाखेरि पनि गाडी चाहिँ ल हेर्नुहोस् है, ल ल ल ल ल। It's not easy job. तैपनि यो ड्राइभर अर्थात् म ड्राइभर गएको 13 वर्षदेखि गाडी चलाउने क्रममा यस्ता स्नोहरूमा धेरै पटक चलाइरहेको हुनाले अनुभव छ र त्यो अनुभवको कारणले म चाहिँ अलि आँटिलो पनि छु कि फेरि मान्छे चाहिँ आँटिलो मान्छेले गर्छ भन्छन् क्या अरे। यहाँ मैले चाहिँ ड्राइभ गरेको छु है, तर आफ्नै गाडी हो है। फेरि नेपालमा ड्राइभको अर्थ फेरि अर्कै लाग्छ, यहाँ चाहिँ आफ्नो गाडी अर्को गाडी जे भए पनि ड्राइभ ड्राइभै भयो। मेरो गाडी लर्किरहेछ, ब्रेक लाग्न गाह्रो मानिरहेछ, अगाडिको गाडीले पनि देखिरहनु भएको छ कति स्लो ड्राइभ गरिरहेछ। यस्तोमा चाहिँ एकदमै ख्याल गरेर चलाउनु पर्दछ। अब हामी माउन्ट एभरेस्ट भएको देश नेपालका मान्छे, पहाडमा जन्मियो, पहाडपछि तराई झरियो, तराईबाट काठमाडौँ आइयो होइन। अनि हिमाल हेर्नका लागि उही प्लेन चढेका बेला झ्याल खोलेर ऊ देखियो है, त्यो माछापुच्छ्रे हो कि त्यो चाहिँ मनास्लु हो कि त्यो फलानु हो कि भन्दै, अनि त्यसपछि ऊ त्यो सगरमाथा देखियो भन्दै हिँड्ने। तर हामी धेरै नेपालीहरू हामी आफै सगरमाथाको बेससम्म पनि पुगेका हुँदैनौँ, म पनि त्यहीमा पर्छु। अनि सगरमाथाको बेससम्मै पुगेको छैन भनेपछि हिउँको पनि धेरै अनुभव गर्न पाइँदैन। नेपालको पहाडी क्षेत्रमा र तराई क्षेत्रमा हिउँ एकदमै एकदमै कम, न्यून, र त्यो पनि वर्षौँ धेरै पछि अलिअलि तुसारो पऱ्यो भने हिउँ पऱ्यो भनेर हिउँ खेल्ने भनेर हामी दौड्ने मान्छे। तर यहाँ चाहिँ हिउँले दायाँ बायाँ हेर्नु होला, किनभने बिचको सडक चाहिँ सफा गरेको कारणले बिचको सडकमा कम हिउँ छ अहिले। तर साइड साइडमा हेर्नुहोस् त, करिब 10 इन्चीभन्दा बढी हिउँ जम्मा भइसकेको छ। आज राति 12 बजेसम्म पर्ने हिउँ करिब 1 फुटदेखि 1.5 फुट पर्ने यहाँको वेदर च्यानलको, यहाँको मौसम विभागको अनुमान छ। अब यहाँ चाहिँ हेर्नुहोस्, अगाडिको ड्राइभर बेसरी डरायो, स्लो गर्यो, मैले पनि स्लो गरेँ। यहाँ चाहिँ फोर्ती लगाउनै हुँदैन ड्राइभ गर्दा, नत्र भने चाहिँ फेरि गाडी फलक्क घुमेर अनि त्यसपछि के हुन्छ भन्नै सकिँदैन। यस्तोमा गर्ने चाहिँ के त भन्दाखेरि बिस्तारै गाडी चलाउने है, पाको तरिकाले गाडी चलाउने, अगाडि पछाडि हेर्ने, साइड साइडमा पनि हेर्ने, आफूभन्दा अगाडिको गाडीले कुन गतिमा गाडी चलाइरहेछ त्यसलाई ख्याल गरेर आफू पनि बिचमा अलिकति बढी ग्याप राखेर ड्राइभ गर्ने। त्यो गरियो भने बाँचिन्छ क्या। ल देख्नुभयो गाडीहरू कति ढाकिया छ हिउँले साइड साइडमा। ओके, अब चाहिँ हामी फ्रन्ट रोयलदेखि डाइनोसर ल्यान्ड हुँदै 522 340 रुट हुँदै अब विन्चेस्टरतिर गइरहेका छौँ। अब यो विन्चेस्टरतिर चाहिँ के छ त सहर, के छ त चाहिँ यो सिटीतिर अब चाहिँ अलिकति अगाडि गएपछि देखिन्छ। अनि फेरि ड्राइभ गरिरहेको बेला यो कस्तो मान्छे होला, क्यामेरा चलाइरहेछ भन्नु होला। मैले यो गाडीको अगाडि सिसामा ट्याक्क लाएर अडाएको छु। यहाँ फेरि मेरो गृहमन्त्री चाहिँ साइडमा हुनुहुन्छ। मेरो गृहमन्त्री अलिक कडा हुनुहुन्छ, यहाँ क्यामेरा छुन चाहिँ दिनुहुन्न। अनि त्यहाँ चाहिँ क्यामेरा त्यहाँ सिसा झुँडा देखेपछि मक्ख परेर बसिरहनु भएको छ। अनि अब के गर्ने हजुर, आफ्नो गृहमन्त्रीको गाड परियो। अनि अब यसरी यसरी गर्ने, तर गृहमन्त्रीको गाड भएर हिँड्दाखेरि पनि यसो तपाईँहरूलाई अमेरिका हिउँ कसरी पर्दो रहेछ, के हुँदो रहेछ, बाटाघाटमा के गरेर ड्राइभ गर्दा रहेछन् भनेर यसो देखाउँ भनेर यो जुकेरबर्ग भन्नेले बनाएको भाँडा चाहिँ यो राख्दैछु। अब यो राख्दाखेरि चाहिँ झम्झम्ती झाम्रे गीत लाएर, दोहोरी गीत लाएर गरौँ भने चाहिँ अलिकति फेरि मान्छेको त्यो हुन्छ नि, अगाडि एकदमै ध्यान केन्द्रित गरेर चलाउनु पर्ने हुन्छ, ध्यान अन्तै जाला भनेर मैले अहिले गीत बजाएको छैन का। अनि ल हेर्नुहोस्, बाटो हामी क्रस गरेको बाटोभन्दा यता अझै खतरा छ। किन खतरा छ? बाटोमा गाडी हिँडिरहेको ठाउँमा पनि पुरै हिउँले ढाकेको छ, यहाँ लेनहरू के पनि देखिएको छैन। तर पनि यो बाटो मेरो फेमिलियर बाटो भएको कारणले, मलाई थाहा भएको हुनाले म अनुमानका भरमा पनि चलाइदिन्छु कि पाको ड्राइभर नपरे है। हाम्रो गृहमन्त्री फेरि मुसु मुसु हाँसिहाल्छन् फेरि यस्ता कुरा सुनेपछि। यस्तो छ। अब चाहिँ यो अगाडि जुन रेड लाइट देख्नुभयो, यहाँबाट चाहिँ दाहिनेतिर लाग्यो भने विन्चेस्टर एयरपोर्टतिर गइन्छ है, सिधै गयो भने विन्चेस्टर सिटी गइन्छ। अब हामी सिधै जाँदैछौँ विन्चेस्टर सिटी। विन्चेस्टर सिटी जहाँ म बस्छु, म त्यतै लैजाँदैछु का। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, दायाँ बायाँ पनि हेर्नुहोस् त, कति त्यो बोटहरूमा हिउँ ढाकिएको हेर्नु भएको छ, कति राम्रो देखियो है, कति नाम्रो नाम्रो के नाम्रो।
पर्छ का भन्ने सुन्नुभयो होला। हामी त अझै आज चाहिँ यस्तो सबै त्यो हाम्रोतिरको भाषा युज गरेका छैनौँ। कति रमाइलो हुन्छ, हुन्छ, हुन्छ है, हुन्छ। अब हामी विन्चेस्टर प्रवेश गर्दै गर्दैछौँ है। अब एक मिनट, एक डेढ मिनट। अनि तपाईँहरूलाई एक किसिमको फरक आनन्द होस्। हिउँ परिरहेको बेला, सडक हिउँले ढाकिरहेका बेला कसरी यात्रा गरिन्छ, मैले त्यसका लागि यो क्लिप बनाएको हुँ। ल देखिरहनु भएको छ। अब चाहिँ आज चाहिँ धेरै ठुलो हिउँ परेको कारणले जनजीवन प्राय ठप्प छ। धेरै कम गाडीहरू मात्रै सडकमा निस्केका छन्। सबै घरभित्रै हिट लगाएर बसिरहेका छन्। अब चाहिँ यहाँबाट तपाईँहरूले बोर्ड देख्नुहुन्छ अलिअलि। ओके, हामी यहाँबाट विन्चेस्टर सिटी सिधै गयो भने मार्टिन्सबर्ग, दाहिनेतिर लाग्यो भने वारेन्टन, देब्रेतिर लाग्यो भने यो ड्राइभर जता लाग्छ त्यो चाहिँ विन्चेस्टर। अब हामी विन्चेस्टर सिटी छिर्यौँ। सिटीभित्र पनि बाटो त खतम छ त बा। क्या हो? Oh my God, oh my God, oh my God. गाडी लर्किन्छ, घुमाउँदाखेरि पनि खतम गरिरहेछ। अब देख्नुभयो अगाडि। अब यहाँबाट दाहिनेतिर लाग्यो भने 81 साउथ रोनकतिर जाने बाटो, सिधै गयो भने हामी बस्नेतिर अर्थात् विन्चेस्टर सिटीतिर। देख्नुभयो त्यहाँ डोजरले बाटो सफा गर्दैछ लेफ्ट ह्यान्ड साइड। अब बिस्तारै बिस्तारै अब अहिले अलिकति कम भएको छ हिउँ, बाटो एकदमै म्यास छ, ब्रेक लाउँदाखेरि पनि गाडी लर्किने अवस्थामा छ। सेनेन्डोआ युनिभर्सिटी दाहिने साइडमा पुरै ढाकिएको छ हिउँले। बिल्डिङ विन्चेस्टर, welcome to Winchester देख्नुभयो होला। यो बाटो यति व्यस्त बाटो हो, यति धेरै गाडी हिँड्ने बाटो हो, तर आज यति थोरै गाडी हिँडेको बेला पनि ड्राइभ गर्न पाइँदो रहेछ कहिलेकाहीँ। लु हेर्नुहोस् त, ल हेर्नुहोस् है, ब्रेक लाउनु खोजेको त मान्दैन नि त गाडीले त। बरु ल अब चाहिँ रेड लाइटमा जसो तसो ब्रेक लगाइयो। अब ग्रिन लाइट बल्यो, ड्राइभर उड्यो। लर्क्यो, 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 लर्क्यो। ए, देखिरहनु भएको छ गाडी सर्प झैँ पो गर्छ त गाडी त। अब यसरी यसरी गएर, यसरी गएर, यसरी गएर, ओ, ल हेर्नुहोस्। ओ सिट। रेड लाइटमा ब्रेक लगाउँदाखेरि कसरी करायो, कसरी चाहिँ ब्रेकले मानिरहेको थिएन, बल्ल बल्ल कसरी रोक्ने देख्नुभयो। लु हेर्नुहोस्, यस्तोमा पनि जनजीवन चल्छ कि यहाँ। यत्रो हिउँ परेको छ, यस्तो छ, तैपनि मान्छे हिँड्न छोड्दैनन् होइन। आज त करिब करिब यो ठुलो हिउँको कारणले जनजीवन ठ्याक्कै ठप्प छ भन्दा पनि हुन्छ। यो यति व्यस्त ठाउँ हो, यो यति धेरै ट्राफिक हुने ठाउँ हो, तर आज त चट्टै रेड लाइटमा पनि पालो आइहाल्यो। बल ग्रिन लाइट बल, ल ग्रिन लाइट बल्यो। अब चाहिँ एक्सिलेटर थिच्यो ड्राइभरले। अब म चाहिँ करिब करिब निवासको नजिक नजिकै छु। हिउँ परिरहेको बेला डिसेम्बर 16 तारिक आज 2020 बेलुका 4:30 बजे विन्चेस्टरमा छु म अहिले। र यहाँको हिउँ परिरहेको।
यात्रा गराउँदैछु। कस्तो लाग्छ तपाईँलाई? यसो आफूलाई लागेको कुरा पनि कमेन्टमा लेख्नुभयो भने केही कुरो जान्न के अरे, पैसा तिर्नु पर्दैन के अरे, होइन र? ल अब अझ एकचोटि रोकौँ, अझ यहाँ दुईवटा ट्राफिक लाइट पछि त घरतिर पनि पुगिन्छ र। My God, आज ठ्याक्कै गाडी चलेकै छैन, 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 एकदमै एउटा दुईवटा गाडी चल्ने भनेपछि ल हेर्नुहोस् त, उज्यालो आकाश पनि हिउँ परिरहेको कारणले अँध्यारो जस्तो डम्म परेको छ। अनि यस्तो बेला चिसो कठ्याङ्ग्रिने चिसो छ, टेम्परेचर घटेर 25 फरेनहाइटमा आएको छ र म चाहिँ अब आफ्नो निवासतिर लाग्दैछु। अब निवास हामी नजिकै आइपुगेका छौँ। मलाई लाग्छ हाम्रो निवासतिर पनि आज बाटो सफा, अब मेन बाटाहरूको त यो हालत छ भनेपछि भित्री बाटाहरू आज चाहिँ यहाँको चाहिँ नगरपालिकाले सफा गरेको छैन भन्ने हामीलाई लागिरहेछ। हेरौँ के गर्दो रहेछ, सफा गरोस् कि नगरोस्, जबरजन्ना ड्राइभर परेपछि यसरी हिँड्छ ल हेर्नुहोस्। यो यात्रा तपाईँहरूलाई रमाइलो लाग्यो कि आश्चर्य लाग्यो कि होइन, यो ड्राइभर कस्तो मूर्ख रहेछ, यस्तो हिउँ परेको बेला मान्छे नहिँडेको बेला पनि खुब ड्राइभ गरेर हिँडेको छ भन्ने लाग्यो कि के लाग्यो? आफूलाई लागेको कुरा लेख्नुहोस् है। गाली गर्न पनि पाइन्छ, राम्रो लाग्यो राम्रो भन्न पनि पाइन्छ, सुझाव दिन पनि पाइन्छ, कमेन्ट गर्न पनि पाइन्छ। तपाईँहरूले जे गरे पनि तपाईँहरूलाई स्वागत गरिन्छ है। बिच बाटोभन्दा दाहिने अथवा बायाँतिर हेर्नुहोस्, हिउँको अवस्था के छ बढी देखिन्छ। बिच बाटोमा त यो स्नो मेल्ट गराइएको छ, प्लस डोजरले सफा गरिरहेको अवस्था भएको कारणले बिचमा धेरै स्नो देख्नुहुन्न हजुरहरूले। ल हेर्नुहोस् त, यिनी सिक्रा रुख पनि जब हिउँले ढाकिन्छन् बहुत राम्रो देखिन्छ। अब यहाँबाट चाहिँ अब हामी हाम्रो निवासतिर चाहिँ तेर्सियौँ। छैन बाटो के सफा गर्थ्यो गरे रहेनछ करा। यहाँको ए यता चाहिँ गरे रहेछ अलिकति। अब हाम्रो टोल छिर्यौँ हामी। हाम्रो टोलको हालखबर के छ यो पनि हेरिहाल्नुहोस् न त, होइन पैसा तिर्नु पर्दैन। बाटो नछोड है, बाटो नछोड। यो हाम्रो चाहिँ टोल पर्यो, यहाँबाट यतापट्टि फर्कियो। अब चाहिँ यहाँनिर सफा गरे रहेछ, यहाँ त बाटो त सफा रहेछ त, ल राम्रो गरेछ। ओके, अब यता चाहिँ अब मेरो टोल पछि अब आफ्नै निवासतिर आफ्नै चाहिँ टोलको पनि झन् नजिक टोल चाहिँ आज त कुनै घरहरू केही देखिँदैन, हिउँले झपक्कै ढाकिएको छ। यो मेरो टोल हो, यो मेरो टोलमा तपाईहरुलाई पनि स्वागत छ। ल हेर्नुहोस्, यहाँ चाहिँ मेरो छोरी छ नि, नाच्ने केटी के, त्यो नाच्ने केटी चाहिँ त्यहाँ हिउँ सफा गर्दैछ। ल हेर्नुहोस्, ज्याकेट लगाएर देख्नु ऊ हेर्दैछ, अनि यता हाल गाडी भनेर चाहिँ त्यहाँ सफा गरिछ। अनि त्यसपछि यता आदेश दिए यता छिर भनेर यता पार्किङ लट सफा गरेको रहेछ र म चाहिँ घरतिर छिरेँ। अब चाहिँ आएर यो भिडियो अन्त्य गर्नुभन्दा अगाडि है, अब चाहिँ यो यहाँ चाहिँ सुषमा पख पख, सुषमा पख पख। यो मेरो टोल ल हेर्नुहोस्, बाटोघाटो पुरै ढाकिएको छ। घरका छानाहरू हेर्नुहोस् यस्तो अवस्थामा छन्। गाडी यसरी ढाकिएको छ। यो चाहिँ सुषमाले चलाउँछ गाडी। गाडीको नम्बर प्लेटमा बाउको के अर्थात् मेरो नाम छ आर खनाल। अनि ल हेर्नुहोस् रुखहरू ढाकिएको कति राम्रो छ। ल अब कति छ हिउँ ल हेर्नुहोस्। यो साइज ठ्याक्क एक्ज्याक्ट साइज करिब 10 इन्चीभन्दा बढी छ यो छ। अनि हाम्रो बुढी मामु पनि निस्केर उता गइन्। घरको छत हेर्नुहोस्, छत पुरै सेतो ढाकिएको देखिहाल्नुभयो। यी छिमेकीहरूका घरहरू। अनि ल हेर्नुहोस्, यो छोरीले चाहिँ यहाँ चाहिँ अलिकति सफा गरेछ। र यहाँ चाहिँ एउटा नियम के हुन्छ भने यो मूल बाटोको यतापट्टिको बाटोमा हिँड्दा कोही लड्यो भने यो घरबेटी जिम्मेवार हुनुपर्छ। त्यस कारणले यी बाटो सफा गरिदिनुपर्छ। सुषमाले चाहिँ बाटो सफा गरेको देखिहाल्नुभयो है। ल हेर्नुहोस् त हिउँ कति कति भयो भने म जमिन लेभलबाट देखाउँछु ल। ए अहिले यति हिउँ भएको छ। प्रस्तुत यो हिउँको यात्रादेखि यहाँसम्म आउँदाको कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया र सुझाव पाऊँ। हस् त आजलाई यो क्लिपबाट यति नै। नमस्कार, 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 नमस्कार।
यिनै हिउँका भिडियो र जानकारीका साथ मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।